अन्त घाम लागेको देखेर चाहिँ खुसी लागिरहेछ। आज चाहिँ यति कति दिन बादमा, एक हप्तै भनौँ न, अस्ति हप्तादेखि पानी पर्नु थालेको। यतैबाट जानु पऱ्यो, नाङ्नु सक्ने रहेछु। मौसम चाहिँ यति दामी भइरहेछ, खुसी लाग्यो। फलो गरिदिनु होला, विकास राई भन्ने छ हो, ग्लोभ सेलुन।
कहाँबाट आउनुभयो?
म एकछिन पासपोर्ट अफिस गएर आएको, मेरो पासपोर्ट रिन्यू गर्नु थियो कि अन्त गरेँ त।
गर्नुभयो? ए हो।
साथीहरू, अब म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, मैले यहाँ यो एट्याच गरेको छु हो। यहाँ मैले अलरेडी अलिकति सफा गरेर मैला अलिअलि निक्लेको छ, तपाईँले देख्न सक्नुहुँदै होला यहाँ। ए भनेको बास्नु हो। अन्त हेर्नुहोस् न, नानीको बेड सारेर चाहिँ मैले के भन्छ यो नानीको लुगा झुन्डाउने पनि यहाँ राखिदिएँ।
हेलो एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? अनि साथीहरू, हिजो तपाईँहरूलाई मैले भ्याक्युम क्लिनर देखाएँ है तपाईँहरूलाई, मेरो बर्थडे गिफ्ट भनेर होइन। अनि आज चाहिँ म त चलाएर पनि देखाउने छु तपाईँहरूलाई। हिजो मैले यहाँ फ्लोरको चाहिँ क्लिनिङ गरेँ हो, अनि एकदमै राम्रै हुँदो रहेछ। अब सुरु सुरुमा चलाउनु चाहिँ अलिक पारा नआएको जस्तो लाग्दैछ, अलिक हात गलेको जस्तो भयो मलाई। अब चलाउँदै जाँदा राम्रै हुन्छ होला। अनि अहिले चाहिँ म हेर्नुहोस् न नाकिमा केलाउँदैछु, अस्ति पाक्योङबाट ल्याएको। अनि आज चाहिँ म यो नाकिमा र सुक्खा मासु पकाउँ भनेर नि मजाले सुक्खा मासु एन्ड नाकिमा पकाउँछु। अब चाहिँ म यो नाकिमा पकाइहाल्नेछु, त्यहाँदेखि चाहिँ बादमा चाहिँ म भ्याक्युम क्लिनरले सफा गर्नेछु, तपाईँलाई पनि देखाउनेछु। अनि तपाईँले सोच्नुहुँदै होला यो रुमाल चाहिँ किन बाँधेको हो भनेर। म अघि भर्खर नुहाएको थिएँ कि फेरि मैला हुन्छ भनेर चाहिँ मजाले टाउको बाँधिरहेको छु। यति साह्रो धुलो पसेर चाहिँ नि टाउको चिलाएर चिलाएर भयो कि, त्यस कारणले चाहिँ अहिले चाहिँ मजाले कभर गरिरहेको छु। अनि बाहिर चाहिँ पानी पुरै परिरहेको छ, आम्मामामा यस्तो मौसम भइरहेछ थट्टेरिका। अब के गर्नु, पानी नपर पनि भन्नु सकिँदैन। यो लास्ट होला, यो 2025को पानी चाहिँ लास्टै परेको होला हो। लुगा धोएर सुकाएको छु एक रास, हेर्नुहोस् न, आम्मामा सुक्नु छैन जाडोले गर्दाखेरि। हेर्नुहोस् न पानी चाहिँ यस्तो मिहिन पर्दैछ, लुगा धोएर सुकाएको अहिले होइन, सुक्नु छैन। हेर्नुहोस् है पानी चाहिँ यस्तो भइरहेछ। मेरो लेटेस्ट पनि फुल्न पो थालिसकेछ, दुङदुङ साग पनि फुलिरहेछ हेर्नुहोस् न। राई साग हेर्नुहोस्, राई साग त कत्रो भएको छ, आम्मामामामामा। डल्ले खोर्सानी हेर्नुहोस् है। कहिले लुगा सुक्नु भइरहेछ साथीहरू, आम्मामा। अझ वासिङ मेसिनमा पनि यति लगाइरहेको छु म त, यस्तो लामो पानी पर्छ जस्तो लागेको थिएन कि। हेर्नुहोस् न सुकेको छैन लुगाहरू, जाडो छ। अब यो त बन्दै गरेर राख्नुपर्ने छ। टिभी हेर्दा पनि हेर्नुहोस् न ब्ल्याङ्केट लिएर बसिरहेको छु म चाहिँ टिभी हेर्दै। यहाँ चाहिँ साथीहरू सिमी र आलुको झोल बनाएँ। यहाँ चाहिँ मजाले पाकिसकेको छ यो सुक्खा मासु र नाकीमा। ल त साथीहरू खान थालेँ अब चाहिँ तातो तातो भात, त्यहाँदेखि चाहिँ काम गर्नेछु। लगाएर हो।
पाँचवटा डल्ले खोर्सानी पिसेर आयो, पिरो भएन, तितोले काटेछ। खाइसकिहाल्नेछु साथीहरू। अब
अब म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् मैले यहाँ यो एट्याच गरेको छु हो। यहाँ मैले अलरेडी अलिकति सफा गरेर मैला अलिअलि निक्लेको छ, तपाईँले देख्नु सक्नुहुँदै होला यहाँ। यो चाहिँ मैले हिजो सफा गरेको थियो, फ्लोर पनि सफा गरेको थिएँ, अनि मैले मैला निकालेर फ्याँकिहालेँ। अब यहाँ अलिअलि छ हेर्नुहोस् न, अलिक नदेख्दो रहेछ हौ तपाईँहरूले, लाइट पुगेन जस्तो छ हौ। ए अलिअलि मैला देख्नुभयो होला तपाईँहरूले हो, हेर्नुहोस् भित्र। अब चाहिँ म साथीहरू ब्ल्याङ्केट सफा गर्नेछु यो, अन्त तपाईँलाई म देखाउने छु। त्यहीँ राखिदियो भाइ। अब चाहिँ म तपाईँलाई यहाँ चाहिँ अन छ, अन गर्ने ठाउँ चाहिँ यहाँ छ। ए यसले चाहिँ तान्छ। अनि यसलाई हाई स्केलमा चलाउनु पऱ्यो भने चाहिँ यो सार्नु पऱ्यो। ए आवाज सुन्नुभयो नि। अब म ब्ल्याङ्केटको धुलो तान्छु साथीहरू।
तपाईँलाई नजिकबाट पनि देखाउने छु है ब्ल्याङ्केटको उयो तानेको चाहिँ। अब अन गरेँ साथीहरू। यहाँ धुलो पुरा छ नि त, किनभने यहाँ नानीको रुममा कोही पसेको छैन हो। यहाँ धुलो त त्यसै पनि त मान्छे बसेन भने त पुरै हुन्छ। अब यो ब्ल्याङ्केटबाट कति चाहिँ निस्क्यो होला, यसमै नि सायद बेडसिटमै पनि छ होला। यसरी ब्ल्याङ्केटको धुलो हेर्नुहोस् है साथीहरू, पुरा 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 पुरा। अब म यो फ्याँक्छु साथीहरू। म अब यो बेसिनमा बोल छ कि यो बोलभित्र फ्याँकेर देखाउने छु है। यहाँ चाहिँ डस्टबिनको साइन छ, यहाँ क्र्याप्पै थिच्यो भने चाहिँ सट्टै निक्लिन्छ। हेर्नुहोस् ल, ए आमामा हेर्नुहोस् त मैला, ब्ल्याङ्केटको मैला है साथीहरू यो चाहिँ। अहिले अब मैले खाली पारेर ल्याएको छु। अब यो ब्ल्याङ्केटलाई म यसरी पल्टाएर एक अर्कोपट्टि उयो गर्नेछु है। यसको एट्याच गरौँ।
अब अफ गरेर देखाउँछु तपाईँहरूलाई कति तानिन्छ अहिले। अम्बो अमेजिङ, हेर्नुहोस् न साथीहरू। ए हेर्नुहोस् त, मैले अहिले भर्खर त्यत्रो मैला फ्याँकेर आएँ। यहाँभित्र हेर्नुहोस् न, टल्केर पो किन देखिँदो रहेछ त। हेर्नुहोस् त धुलो, आम्मामा भित्र ऊ पाउडर जस्तो। पहिलाकोले चाहिँ ब्ल्याङ्केट सफा गर्दाखेरि पुरा तानिन्थ्यो कि, यसले चाहिँ सजिलो। हामीले यो गरौँ नलगाएर यो सानो एट्याचवाला गर्दा पनि हुन्छ। मैले बिहान टावल सफा गरेको थिएँ, हेर्नुहोस् न यो एट्याच गरेर यो चाहिँ अलिक गरौँ छ। अब चाहिँ म सबै नै एकखेप सफा गरिहाल्नेछु यहाँ।
यो चाहिँ मैले यो सानोलाई एट्याच गरेको छु। अब यो म सिरानी सफा गर्नेछु, अलिक लो मिडियम गरेर। अब यो युज नगरिराखेको सिरानी खोलहरू माथि माथि धुलो पुरा पसेको हुन्छ नि त। अन्त साथीहरू यो सफ्ट ब्रस छ, यो चलाउने छु। यो चाहिँ पर्दाहरू पनि सफा गर्नु सक्ने, टिभीहरू पनि सफा गर्नु सक्ने यो सफ्ट ब्रस। अब यो चाहिँ यस्तो, यो खोप्चा खोप्चामा पुरा मैला छ नि, निक्लिँदैछ। ए साथीहरू मैला त कति निक्ल्यो भने नि, आम्मामा उफ गरमले हप्प भयो। फ्लोर सफा गरेर देखाउने छु। फ्लोरको लागि चाहिँ अब यो एट्याच गर्नुपर्ने रहेछ। यो एट्याच, त्यहाँदेखि चाहिँ यो एट्याच गर्यो। त्यहाँदेखि चाहिँ यसको अझै पनि छ, अर्को पनि छ एउटा, त्यो चाहिँ ढाड दुख्दाखेरि, अब ढाड दुख्दाखेरि युज गर्ने पनि रहेछ कि। मलाई घिनलाग्दो देखेको छैन नाइटीमा, अब के गर्नु। अन्त यो चाहिँ अब म यसको हाई उयो गरेर
अब यो भुइँको जुन केसहरू छ नि साथीहरू, यो तान्ने चाहिँ तपाईँले देख्नु भएको छ कि छैन अब हेर्नुहोस् ल। अब अन गरेँ साथीहरू। ए भुइँको डस्टिङ। केसहरू सबै तान्दैछ। यो केसहरू साथीहरू यसो गरेर निकालिदियो। कुना कुनाको लागि चाहिँ साथीहरू यो एट्याच गर्यो। अब यहाँ कुना कुनामा माकुराको जालहरू छ साथीहरू। मैले हेर्नुहोस् त कति तानेको छ केस। यहाँ ब्रसमा केस बटारेको छैन। पहिलाको भ्याक्युम क्लिनरले तान्दाखेरि चाहिँ यसमा केस पुरा बटारिन्थ्यो, यसमा केस बटारेको छैन हो। यसमा सबै केस आएको छ। अब सट्टै यो खोलेर म डस्टबिनमा लाउने छु हो, त्यहाँदेखि यो सफा भइहाल्छ। हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो। यहाँभित्र हेर्नुहोस् मैला कति आएको छ। यो एट्याच गरेर तान्दा पनि हुन्छ। यो एट्याच गर्यो हुन्छ। अब यसो तान्दा पनि हुन्छ। यो यसो कति ढिलो होला हो।
हाईमा तान्दा हाईमा पुरा प्रेसर आउँदो रहेछ।
ए साथीहरू, अब यसरी हेर्नु सफा गर्नु कति सजिलो पर्यो। हेर्नुहोस् साथीहरू, हो यसरी अब यसको मैला निक्लिगयो हो। तपाईँलाई अर्को उयो देखाउने छु, अलिकति टिभीको क्याबिनेटमा पनि देखाइहाल्छु। जस्तो अब यो घेरा घेरा छ नि साथीहरू, अब यो घेरा घेरा छ, यसमा बेसी मैला लागेको हुन्छ नि, यो सफ्ट ब्रस लगाएर चाहिँ निकाल्न सकिन्छ अरे नि त। यसरी मैला हट्यो नि, यहाँ अब मैला छ हो। अब यस्तो घेरा घेराको पनि तपाईँलाई यो चाहिँ तपाईँलाई देखाउनु लागि मात्रै अलिकति डेमो। अब जस्तै म यसरी जहाँ जाँदा पनि बोकेर लानु सक्छु साथीहरू। अब यो टिभी क्याबिनेटमा हामीले अब यो लगाएको छौँ। अब यसको ग्यापमा मैला पस्यो भने निकाल्नु सजिलो छैन। अब यसले चाहिँ यसो गर्नु सकिन्छ है। यसो हल्का टच गर्यो। अब टिभीमा पनि सफा गर्नुपर्छ साथीहरू। टिभीमा धुलो पुरा रहेछ। अब यसो चाहिँ यसरी कुना काप्ची, यसरी टिभी र मसिनहरू। अब कुना काप्चीको त निस्किनु भन्दैन नि त मैला। सफा भएको यो। अलिकति लाइट मिलेन होला है। एकछिन ल, यता जान्छु ल। हस् त साथीहरू, अनि तपाईँहरूलाई कस्तो लाग्यो है? तपाईँहरूले मन पऱ्यो भने अर्डर गर्न सक्नुहुन्छ है। मैले चाहिँ एक्सचेन्ज अफरमा यो दिवालीको अफरमा पाएको है। अनि तपाईँलाई मन पऱ्यो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ अझै अर्को चाहिँ केमा मलाई सजिलो लाग्यो भन्दा चाहिँ अब गाडीहरू मैला हुन्छ नि, गाडीहरू सफा गर्नु पनि एकदमै सजिलो लाग्यो। गाडीमा पनि बोकेर लानु सक्छ हो। त्यस कारणले चाहिँ मलाई चाहिँ अब पहिलाको ठुलो चाहिँ हामीले गाडीमा बोकेर लानु सक्दैन, पाक्योङ घरतिर जाँदा लानु सक्दैन थियो, अप्ठ्यारो हुन्थ्यो। यो चाहिँ हामीले जहाँ जाँदा पनि बोकेर लानु सक्ने खालको साथीहरू। अनि चार्जेबल, अब चार्ज गरिराख्यो फेरि युज गर्यो है। एकदमै राम्रो लाग्यो साथीहरू। ल त आउने दिनहरूमा अझै म रिभ्यू दिँदै जानेछु। अब मलाई कस्तो लाग्यो, किन अहिले फर्स्ट टाइम चलाएर चाहिँ अलिक हात दुखेको जस्तो त्यो बानी नभएर क्या अलिक साह्रो परेको जस्तो लाग्दछ, डम्बल चलाएको जस्तै अब निकै गह्रौँ छ। तर मैला चाहिँ यति बेसी निक्लेको छ है, हेर्नुहोस्।
साइडमा।
हेर्नुहोस् पुरा निक्ल्यो मैला चाहिँ। हेर्नुहोस् नानीको रुम पनि सफा पारिदिएँ अनि बेड पनि सारिदिएँ साथीहरू। हेर्नुहोस् न कस्तो देख्नुभयो। अनि अहिले चाहिँ यहाँ चार्जमा लगाइरहेको छु यो चाहिँ। तर मलाई तपाईँलाई यो एउटा डिसएडभान्टेज चाहिँ बताइदिइहालौँ, यो एडप्टर चाहिँ चार्जर चाहिँ राम्रो दिनुपर्ने थियो खास कि, प्लगमै जोडेर चार्ज हुने दिनुपर्ने थियो हो। तर अब 1 घन्टा मात्रै चाहिँ युज गर्नु सकिने रहेछ हो, फुल चार्ज पनि। त्यो चाहिँ मलाई डिसएडभान्टेज लाग्यो। अन्त हेर्नुहोस् न नानीको बेड सारेर चाहिँ मैले के भन्थ्यो यो नानीको लुगा झुन्डाउने पनि यहाँ राखिदिएँ। हेर्नुहोस् कस्तो देख्नुभयो। म चाहिँ ढाड दुखिरहेको छु साथीहरू, अन्त बेल्ट चाहिँ बाँधेर हिँडिरहेको छु। गुड मर्निङ साथीहरू, आफ्टर 1 विक बल्ल बल्ल घाम देख्नु पाएँ साथीहरू। हेलो गुड मर्निङ एभ्रिवान, नमस्कार। अहिले चाहिँ म यहाँ चर्च जाँदैछु, अन्त घाम लागेको देखेर चाहिँ खुसी लागिरहेछ। आज चाहिँ यति कति दिन बादमा, एक हप्तै भनौँ न, अस्ति हप्तादेखि पानी पर्नु थालेको, अन्त खुसी लागिरहेछ आज घाम लागेको देखेर। तर अलिअलि जाडो चाहिँ सुरु भएछ, अलिअलि चिसो चिसो मौसम चाहिँ सुरु भएछ। हेर्नुहोस् न घाम, खुसी लाग्यो। आमामामामा गाडी त। हेलो एभ्रिवान, नमस्कार, गुड आफ्टरनुन। हेर्नुहोस् है गान्तोकको मौसम आज कति दिन बादमा उब्रिएछ, एकदमै दामी। ब्याकग्राउन्डमा मेरो पारी बजारहरू देखिरहेको छ, हेर्नुहोस्। अनि साथीहरू आज चाहिँ यहाँ म सारीमा हिँडिरहेको देख्नुहुँदैछ तपाईँहरूले। आज चाहिँ मेरो यहाँ पासपोर्ट अफिस जाने काम थियो, पासपोर्ट अफिस गएर आएको हो। अनि पासपोर्ट अफिस चाहिँ किन गएको भन्दा चाहिँ मेरो पासपोर्ट चाहिँ रिन्यू गर्नु थियो, रिन्यू गरेर आएको साथीहरू। अनि हेर्नुहोस् न यति ब्युटिफुल मौसम भइरहेको छ हेर्नुहोस्। तर पारी चाहिँ पानी पर्ने रहेछ, यति डरलाग्दो कुहिरो लागिरहेको रहेछ रुमटेकदेखि उता चाहिँ। सायद आज बेलुकातिर साङमार्तमतिर सिङतामतिर पानी पर्ने रहेछ जस्तो लाग्यो। कि त यो ओह्रै हो भने चाहिँ उसमै पानी पर्छ तल रानीपुलकै छेउतिर पानी पर्छ साथीहरू। हेर्नुहोस् न आम्मामा ब्युटिफुल भ्यू भइरहेछ यस्तो डरलाग्दो। अनि म चाहिँ एकदम आज चाहिँ इन्डियन भएर गएको नि साथीहरू, कति दिन बादमा साडी लगाएर चाहिँ बजार जानु पर्यो सोचेको थिएँ कि, तर बजार नजानु पर्यो, भोक लाग्यो। किनभने बिहानदेखि गएको, बिहानभन्दा पनि अघि 11 बजी गएको होइन, अहिले भर्खर फर्किँदैछु आफ्टरनुनमा, अन्त त्यस कारण ढिलो भयो नि। ल साथीहरू फर्केको, अब चाहिँ यतैबाट जानु पर्यो, नाङ्नु सक्ने रहेछु। मौसम चाहिँ यति दामी भइरहेछ, खुसी लाग्यो। आमामा कति दिन चाहिँ पानी पऱ्यो, अघि बिहान त पानी पऱ्यो नि साथीहरू, धन्न म निस्किँदा चाहिँ पानी परेन, रहिसकेको थियो। काम चाहिँ भइगयो मेरो चाहिँ, रिटर्नहरू गर्नु परेन हो। कतिजनाको चाहिँ अब नयाँ बनाउनेहरूको चाहिँ बिचरा कतिवटा कुराहरू डकुमेन्ट्सहरू पुरा नभएर फर्काउँदै पनि थियो। मेरो चाहिँ कम्प्लिट भएर अब चाहिँ मेसेज आउँछ, मेसेज पर्खिँदा हुन्छ भन्नुभयो, त्यस कारणले चाहिँ खुसी भएर फर्किँदैछ है साथीहरू। मेरो भाइको ब्युटी पार्लर त्यहाँनिर के गर्दैछ कुनि, क्या कर रहा है बिजी। मेरो भाइ विकास राई, तपाईँहरू फेसबुकमा फलो गर्नु होला भाइलाई पनि। अहिले चाहिँ साथीहरू मेरो भाइको सेलुनभित्र पस्दैछु। यहाँ मेरो भाइ विकास राईको फेसबुकमा पनि फलो गरिदिनु होला, विकास राई भन्ने छ हो, ग्लोब सेलुन।
कहाँबाट आउनुभयो?
म एकछिन पासपोर्ट अफिस गएर आएको, मेरो पासपोर्ट रिन्यू गर्नु थियो कि, अन्त गरेँ त।
गर्नुभयो? हो।
ए बस्दा बस्दा अब त रिन्यूमा पनि कति साह्रो झमेला हौ, आम्मामामा पर्खिँदा पर्खिँदा नयाँ बनाउनु लाग्छ भने कतिजनालाई बिचरा के के भएन, यो भएन त्यो भएन भनेर फर्काउँदै थियो।
ए हो।
मेरो निकै टाइम लाग्यो बस्दा बस्दा। ल साथीहरू भाइ चाहिँ यस्तो काम गर्छ, तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु। खोइ बुहारी अफिस ए ड्युटी, नानी पनि स्कुलै गयो होला हो।
ड्युटी स्कुलै छ।
आजकल त दामी नाच्दैछ त आमामा, हाम्रो विकास भाइ पनि दामी नाच्दैछ। साथीहरू मेरो भाइलाई तपाईँहरूले लाइक गरिदिनुहोस् है, फलो गरिदिनुहोस् है। भाइ पनि अब के गर्ने, यस्तै हो साथीहरू। सबैजनालाई फेसबुकले हाई गाइस भन्ने बनाइहाल्यो, युट्युबले, फेसबुकले। पहिला त युट्युबले बनायो फर्स्टमा, आजकल त फेसबुकले बनाएको छ हामीलाई हाई गाइस चाहिँ। ल मेरो यो भिडियोलाई यहीँ राख्न चाहन्छु। Thank you so much for watching. Bye bye.